हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ मेरो मिनी ब्लगमा। गाइस, आज चाहिँ मेरो ड्याडी आउनु भएको छ मेरो घरमा। अनि ड्याडीले ल्याइदिनु भएको कोसेली म खोल्दैछु। चाउचाउको प्याकेटमा के रहेछ भने त भुटेर भटमास पठाइदिनु भएको रहेछ अजीले, मम्मीले। हेर्नु न है। अनि त्यसपछि यहाँ चाहिँ के छ हेर्छु है त म। ओ मकै, च्याइ मकै भन्छ है गाइस यसलाई चाहिँ। हरियो मकै भुटेर यसरी पठाइदिनु भएको रहेछ। अलिअलि चलाउनु पर्यो। राम्रो भएछ, पसिनाले होला। हरियो खोर्सानी, खोर्सानी थरी थरीको छ। आकाशे खोर्सानी, डल्ले खोर्सानी, अकबरे। मम्मीको माया। अनि यहाँ छ पोलेको मकै। अनि यहाँ छ सुन्तला हो। यो चाहिँ नपठाइदिए भयो भने हेर्नु नि, यहाँ आलु, लोकल आलु भनेर मसिनो आलु पठाइदिनु भएछ ज्वाइँको लागि भनेर, बोक्राइसँग खानको लागि। हाम्रो यहाँतिर चाहिँ खालि औषधि हालेको हुन्छ नि त, अनि त्यही भएर अस्ति कुरा गर्नुभएको थियो। प्याज, घिउ, अनि त्यसपछि यसमा चाहिँ मैले चामल किन पठाइदिनु भएछ भने त चामल त यहाँ नि छ नि त लोकलै। अनि चामलभित्र चाहिँ नि यस्तो रहेछ गाइस, अन्डा। यो त खन्याउनु पर्ने रहेछ पुरा, त्यो चिसो छ। ल, चामल पनि आयो, चामल पनि आयो, अन्डा पनि आयो है। मेरो ड्याडीको कोसेली धेरै पछि आउनु भएको छ मेरो घरमा, त्यही पनि ज्वाइँ बिरामी भएको भनेर भेट्न आउनुभएको ड्याडी।
आबुई नि त, म त छक्क परेँ।
अनि यो चाहिँ शनिबारको भिडियो।
आइपुगेछ नि, सरप्राइज दिएको रे ल हामीलाई।
मेरो जेठी भान्जी, कान्छी भान्जी अनि नाति सेकेन्ड टाइम आउनुभएको, अनि थाहै नभइकन फोनै नगरिकन आउनुभएछ भने
सानो कहाँ आइपुग्यो? जिउ गर ल भाग्य। खोइ गलेको कति क्युट। के हो?
म त दङ्ग परेको। अनि दिदी पनि आउनु भएको छ, मामा बिरामी भएको भएर भेट्न आउनुभएको रे।
के हो? सरप्राइज रे आमा, म त छक्क परेँ हौ।
कति तपाईँले मात्र सरप्राइज दिनु, हामीले नि सरप्राइज दिएको नि भन्दैछ।
निदाउन लाग्यो त, निन्द्रा लाग्न।
अनि दिदी चाहिँ नखिच्नु नखिच्नु भन्दैछ।
यहाँ मालाई ल्याऊ।
अनि बाबु चाहिँ एकदम यता र उता के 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 गर्दैछ, रिमोट आफै लिनुपर्ने रे, भिडियो चेन्ज गर्नुपर्ने रे, टिभीमा कार्टुन चेन्ज गर्नुपर्ने रे भनेर ओहो जिद्दी गर्दैछ, खेल्दैछ।
आमा माखा गर्छ उहाँ बनाइ बनाइ हाँस्छ नि। माया लाग्छ नि लाग्ने अनुहार देखेपछि माया लाग्यो
लाग्दैन त। कराएको म यसलाई।
हेलो भन्नु न सबैजनालाई, नमस्ते भन्नु।
हेलो।
कति पछि आउनुभयो ड्याडी?
कति पछि भयो?
कति महिनापछि नि?
खै के बेला आएको हो म?
धेरै महिनापछि आउनुभयो ड्याडी चाहिँ। अनि घरतिर कामै काम हुन्छ नि त, त्यही भएर। है साथीहरू, आजलाई भिडियो यति नै हुनेछ। ओइ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, लाइक एन्ड कमेन्ट सब्सक्राइब गरिदिनुहुन्छ होला भन्ने आशा गर्दछु गाइस। बिरामी मान्छे चाहिँ यहाँ ससुराबा आउने भनेर तरकारी पकाउँदै हुनुहुन्छ। यहीँ यस्तो बिरामी हुनुहुन्छ, त्यही पनि तरकारी पकाइदिन्छु म भनेर पकाउँदै हुनुहुन्छ।
मान्छे चाहिँ एकदम दुब्लाएर कस्तो भइसक्यो, हड्डी र छाला मात्र देखिने भएको छ नि मेरो बुढा त।
यस्तै छ गाइस। के छ बुढा हालखबर?
हेर्नु न कति दुब्लो भइसक्यो पहिलाको भन्दा।
गुड छ अहिले, अलिक गुड भएको छ, नत्र त त्यस्तै हो, धेरै गाह्रो, धेरै गाह्रो हुने रहेछ हौ। पाइल्सको अपरेसन पनि हामीले त सिम्पलै साधारणै हो भन्ठानेको थिएँ, जे पाए त्यही खान नहुने रहेछ।
जे पायो त्यही खाना नहुने भएर मान्छे एकदम कमजोरी भएर एक महिना भएर पनि गाइस हस्पिटल लानु पर्यो मेरो बुढालाई।
अनि जे पाए त्यही खान नभएपछि साह्रै कमजोरी हुने रहेछ गाइस, के गर्नु।
हस्पिटल लगेर सलाइन दिएर ल्याएको। अनि सुरु सुरुमा त के खाने के नखानिदिने मलाई त यस्तो अलमलमा परेको थिएँ। जे पायो त्यही खाएँ, टोइलेट बस्न गाह्रो। अनि के खाने के नखाने, के खानिदिने नखानिदिने, पकाएर खानिदिनलाई नि एकदम गाह्रो हुने रहेछ है साथीहरू।
अनि त्यही भएर ससुराबाले ससुरालीबाट घिउ ल्याइदिनु भएको छ ज्वाइँलाई, अलि तागत लागोस् भनेर।
एकदम टेन्सन भएको थियो है मलाई त, यस्तो टेन्सन भएको थियो।
ज्वाइँ चाहिँ आँखा चिम्ली चिम्ली तरकारी पकाउँदै हुनुहुन्छ। म पकाउँछु भने पनि नहुने रे, म पकाउँछु तँलाई पकाउन आउँदैन भन्नुहुन्छ। के गर्नु गाइज, यस्तै छ। आमाले सक्दैन यो उ त्यो उसिनाइदियो बरु आमालाई, अब सक्दैन होला। पोलेको मकै लास्टै मिठो लाग्छ, तर उहाँदेखि यहाँ आइपुग्दा त अनि कहाँ चाम्रो, अनि तात तातै पोको पारेर ल्याएको होला होइन ड्याडी? अनि काँचो पल्टी छ कि?
हो र भने झन् त्यसो राखेको त।
ए टुप्पामा मात्रै रहेछ काँचो पल्टी। बाई बाई गाइस, ल खुसी लाग्यो। आजको भिडियो यति नै हुनेछ। सबैजनाले माया गरिदिनु होला, सबलाई धेरै धेरै माया, lots of love YouTube family, bye bye.